पहिला हाँसौँ अनि पढौँ है। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले एउटा पत्र काट्नु भएको रहेछ जग्गाको विषयमा। वास्तवमा मेयर हर्क साम्पाङज्यू अर्ग्यानिक हुन् होइन, उहाँलाई कुनै फुलबुट्टा भर्न पनि आउँदैन, कसैलाई चिप्लो चाप्लो घस्न पनि आउँदैन, मिठो बोल्न पनि आउँदैन, जस्तालाई त्यस्तै गर्नुहुन्छ। उहाँले धरान उपमहानगरपालिकाको लेटर प्याडमा चाहिँ एउटा बिन्ती बिसाउनु भएको रहेछ एउटा जग्गाको विषयमा। अब यो एउटा होइन स्थानीय सरकारको एउटा लेटर प्याडमा यो शब्दहरू लेख्नु कतिको जायज हो, कतिको सान्दर्भिक हुन्छ होइन, त्यो त अब पढे लेखेका विद्वानहरूले नै यसको भेरिफाई गर्नुहोला। तर जे यथार्थ हो त्यही कुरा नोट गर्नुभएको छ, उहाँ लेख्नु भएको छ मेयर हर्क साम्पाङज्यूले। अर्ग्यानिक हो क्या यो भनेको, अर्ग्यानिक उहाँ भनेको स्ट्रेट एन्ड फरवार्ड हो है। उहाँले जग्गाको विषयमा चाहिँ लेख्नु भएको रहेछ, एउटा पत्र काट्नु भएको रहेछ, त्यो पढौँ, म तपाईँलाई फोटोमा राखिदिन्छु है। अब म पढ्छु है। यति बेला सामाजिक सञ्जालमा सबैले यो पत्र पोस्ट गरिराख्नु भएको छ, मैले पनि गरेको छु होइन। एकदम टोटल्ली अर्ग्यानिक छ होइन। श्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिंहदरबार काठमाडौँ भनेर माथि लेख्नु भएको छ। विषय जग्गा फिर्ता गर्ने सम्बन्धमा। हेर्नुहोस् है, जग्गा फिर्ता गर्नुपर्ने। अब यो जग्गा कहाँ कसले लगो, अब यहाँ पढौँ है। विषय चाहिँ जग्गा फिर्ता गर्ने सम्बन्धमा रहेछ। उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिकाले आफ्नै नगर अस्पताल बनाउन चाहेको छ। एकदमै राम्रो होइन, धरान उपमहानगरपालिकाले आफ्नै एउटा नगर अस्पताल बनाउने एउटा उद्देश्य रहेछ। छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलाङ्गारले दलालीमा भुलेर बीपी अस्पताललाई दिइपठाएछ। ठाडो भाषा क्या, कुलाङ्गार भन्ने शब्द चाहिँ दामी लाग्यो है। यो कुलाङ्गार अब जो व्यक्तिले त्यो जग्गा दलाली गरेर अब बीपीलाई दियो होइन, ती व्यक्तिहरूलाई भने होला होइन, कुलाङ्गार क्या, कुलाङ्गार दलालीमा बुलेर बीपी अस्पताललाई दिइपठाएछ। हेर्नुहोस् है, पठाएछ थाहा भएन। यसरी नगरपालिकाको जग्गा लिन पाइँदैन, लान पाइँदैन। प्लिज प्लिज चाहिँ फेरि इङ्ग्लिसमै छ है। अब त्यो एडिट गरेर बनाइदियो कि के हो, अथवा जुन तरिकाले लेखिएको हो नगरपालिका उपमहानगरपालिकाको लेटर प्याडमा प्लिज भनेर लेखिएको छ, फिर्ता गरिदिनु होला धन्यवाद भनेर लेख्नु भएको छैन। प्लिज क्या, कृपया लेख्दैन हुन्थ्यो, तर उहाँले प्लिज भनेर इङ्ग्लिसमा लेख्नु भएको छ। बोधार्थ को कसलाई नोटेड गराउनु भएको छ भने श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँलाई, श्री मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय विराटनगर मोरङलाई, हेर्नुहोस् है, मुख्यमन्त्रीलाई पनि काठमाडौँलाई पनि पठायो। अनि श्री बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरीलाई, हेर्नुहोस् है, तीन ठाउँलाई उहाँले बोधार्थ गर्नुभएको छ मेयर हर्क साम्पाङज्यूले। वास्तवमा उहाँ अर्ग्यानिक हो कि, उहाँ यस्तो टिट फर ट्याट, जस्तालाई त्यस्तै गर्ने, स्ट्रेट फरवार्ड होइन, कसैको त्यो चिल्लो चाप्लो गर्ने उहाँको चलन छैन। अब उहाँले यो धरान उपमहानगरपालिकाको एउटा स्थानीय सरकारको मातहतमा रहेको एउटा लेटर प्याडमा उहाँले यसरी किसिमको अब लेख्नु भएको छ कुलाङ्गार होइन, यी विविध कुराहरूले वास्तवमा युनिक लेख्नु भएको छ होइन। अब यो कतिको के हुन्छ, कतिको राम्रो हो, कतिको नराम्रो हो, कतिकोले अब उहाँको यो लेखाइलाई अब कतिको के होइन, विद्वानहरू अलिकति पढे लेखेका बुद्धिजीवीहरूले यसलाई कसरी भेरिफाई गर्नुहुन्छ, कसरी यसलाई डिस्क्राइब गर्नुहुन्छ, I don't know, तर बवालै छ, दामी छ है। यो तपाईँहरूले पढ्नु होला है, म भिडियोमा राखिदिनेछु।